दर्शकवृन्द नमस्ते। हमरा सबके बीच में राप्रपा नेपाल के अध्यक्ष छथि कमल थापा। अखन देश के मधेश के विभिन्न जगह के भ्रमण कर रहल छथि। हुनकर पार्टी के एजेंडा लगायत के विषय में हम सब संक्षिप्त रूप में हुनका संगे गपशप करब। थापाजी स्वागत।
हस्, धेरै धेरै धन्यवाद है।
तपाईँले नि अहिले उठाएका मुद्दा औचित्य समाप्त भइसकेका, हिजो गगन थापाजीले के भन्नुभयो भने यी सबै भ्रम सिर्जना गर्ने, संविधानमाथि प्रहार गर्ने तत्त्वहरू क्रियाशील छन्, त्यस्तो एजेन्डा लिएर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ।
वास्तवमा यो हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा हामीले अहिले आएर उठाएको होइन। 2063 सालको राजनीतिक परिवर्तन सँगसँगै हामीले नेपालको भूराजनीतिक अवस्था, धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशलाई दृष्टिगत गर्दै नेपालको निमित्त राज संस्था सहितको प्रजातन्त्र, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र र दुई तहको सरकार उपयुक्त हुन्छ भन्ने अवधारणा बोक्दै आएका हौँ। राजनीतिक परिवर्तन भएको करिब 17 वर्ष पुरा भयो। बरु हिजोको बेलामा मैले उठाएका एजेन्डाहरूको बारेमा प्रश्न हुन्थ्यो होला, त्यसको औचित्यको बारेमा आशंका हुन्थ्यो होला, तर यो 17 वर्षको अभ्यासबाट त अहिले हामीले जे विश्लेषण गरेका थियौँ, जे भविष्यवाणी गरेका थियौँ, त्यो त झन् सत्य साबित हुँदै गइराखेको छ।
होइन, मधेसमा अहिले हुनुहुन्छ नि, मधेसका जनताले सङ्घीयता चाहियो भनिरहेको अवस्था छ कि सङ्घीयताप्रति उहाँको व्यक्तिप्रति कुनै पार्टीप्रति असन्तुष्टि होला, तर समग्र व्यवस्थाप्रति असन्तुष्टि छैन।
होइन, अब म जहाँसम्म चाहिँ नि मधेसका जनताको चाहना र आकाङ्क्षाको कुरा छ, हेर्नुहोस्, अब म पनि बाल्यकालदेखि मधेसमा घुम्दै आएको छु। मेरा धेरै मधेसका साथीहरू हुनुहुन्छ, मधेसी जनतासँग मेरो धेरै ठुलो नजिकको उठबस छ। त्यो आधारमा म के भन्न सक्दछु भने मधेसी जनताको चाहना भनेको मुख्य रूपले दुईवटा हो। एउटा पहिचानको रक्षा, दोस्रो आर्थिक सामाजिक विकास। यो आवश्यकता र यो चाहना परिपूर्तिको माध्यम सङ्घीयता र अझ त्यसमा पनि प्रदेशको संरचना हो भन्ने कुरा मलाई लाग्दैन। हेर्नुहोस्, र त्यो विगत 8 वर्षको अभ्यासबाट पनि प्रमाणित भइसकेको छ। त्यसले जनताले चाहे अनुसारको पहिचानको रक्षा र सामाजिक आर्थिक विकासमा महत्व योगदान पुर्याउन सकेको छैन। बरु त्यसको विपरीत यो प्रदेश स्तरीय संरचना भ्रष्टाचार र राजनीतिक अस्थिरताको अखडा बनेको छ र राज्यले धान्नै नसक्ने आर्थिक बोझको रूपमा देखा परेको छ। त्यस कारणले गर्दाखेरि मैले सङ्घीयताको विरोध गरेर मधेसका जनताको चाहना आकांक्षालाई आघात पुर्याउन खोजेको होइन। केवल मधेसी जनताको शोषण, रोग, भोक, अशिक्षा, गरिबी र पछौटेपनबाट मुक्तिको एउटा वैकल्पिक बाटो मात्रै मैले चाहिँ देखाउन खोजेको हो। मेरो दृष्टिकोणबाट हेर्नुहोस्, केन्द्रमा एउटा बलियो सरकार र स्थानीय तहमा अहिलेको भन्दा पनि बढी अधिकार सम्पन्न स्थानीय सरकार र आवश्यक पर्छ भने अहिलेको स्थानीय सरकारको संरचनामा पनि व्यापक हेरफेर गर्न सकियो भने अघि मैले भनेको जस्तो मधेसी जनताको आर्थिक समृद्धि, पहिचानको रक्षालाई सबैभन्दा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ भन्ने मलाई लाग्छ।
तपाईँले यो बिचमा नि पूर्व राजासँग भेटघाट भएको हो?
अहिले भएको छैन,
यो पछिल्लो कति दिन भयो भेट गर्नु?
अब धेरै भयो भेट्न भएको।
तपाईँले आलोचना गरेर धेरै आलोचना गर्नुभयो, त्यस कारणले पनि सम्बन्ध त्यति साह्रो राम्रो छैन कि?
अब सम्बन्ध राम्रो छ। म एउटा कुरा के भन्न चाहन्छु भने अब राज संस्थाका बारेमा मेरो सैद्धान्तिक निष्ठा कहिले पनि कमजोर भएको थिएन, छैन। मेरो राज संस्थाप्रतिको आस्था र विश्वास सदैव रहेको छ। केवल राजा भनौँ वा राजाका सचिवालयबाट पार्टीको आन्तरिक मामिलामा हस्तक्षेप हुन थालेपछि मैले केही असन्तुष्टि र आक्रोश व्यक्त गरेको हुँ।
त्यो सैद्धान्तिक कुरा थियो। अब त्यो पनि च्याप्टर क्लोज भइसकेको छ। त्यो मेरो जुन असन्तुष्टि थियो त्यो असन्तुष्टिको घाउ पनि अब निको भइसकेको छ, खाटा बसिसकेको छ। अब त्यसलाई म उप्काउन चाहन्न। मेरा व्यक्तिगत असन्तुष्टि, आक्रोश, कुण्ठा आफ्नो ठाउँमा छ, तर त्योभन्दा माथि मैले देश र जनतालाई हेर्नु पर्दछ। त्यसर्थ देश र जनताको बृहत्तर हितको निमित्त राज संस्था सहितको प्रजातन्त्र नेपालमा उपयुक्त हुन्छ भन्ने पक्ष म अहिले पनि दृढ छु। र एउटा कुरा तपाईँलाई जानकारी पनि छ, म फेरि सबैलाई चाहिँ स्पष्ट पार्न चाहन्छु कि 2063 सालको राजनीतिक परिवर्तनपछिको प्रतिकूल अवस्थामा सिङ्गो मुलुक गणतन्त्रमय भएको बेलामा मैले नेपालमा राज संस्था र हिन्दू राष्ट्र आवश्यक छ भनेर टाउकोमा कफन बाँधेर चाहिँ हिँडेको व्यक्ति हुँ। त्यो मेरो राजनीतिक,
त्यसैले त राजाले पत्याएन नि तपाईँलाई, नपत्याउनुको कारण केही होला?
त्यो पनि मलाई लाग्दैन। हेर्नुहोस्, राजाको चाहिँ विश्वास सबैमाथि चाहिँ समान रूपले हुन्छ भन्ने मलाई लाग्छ। र फेरि अर्को कुरो के भन्दा हेर्नुहोस्, मैले 63 सालमा राजासहितको प्रजातन्त्र वा हिन्दू राष्ट्र चाहिन्छ भनेर जुन वकालत गरेर हिँडेँ त्यो राजाले भनेर गरेको होइन। र अहिले पनि मैले राज संस्था चाहिन्छ भनेर जुन भन्दै हिँडिराखेको छु त्यो राजाले भनेको कारणले गर्दा होइन, मेरो अन्तरात्माको आवाज हेर्नुहोस्।
एउटा कुरा अन्तिम म केही कुरामा के राख्न चाहन्छु भने, भारतका अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदी जब मुख्यमन्त्री हुनुहुन्थ्यो गुजरात प्रदेशको, त्यो बेलामा तपाईँले भेट्नुभयो उहाँसँग, प्रधानमन्त्री बन्नुभयो। मलाई लाग्छ नेपालको लिडरमा सबभन्दा बढी भेटघाट भएको तपाईँसँगै हो मोदीजीको। अब मान्छेले के आकलन गर्दैछ भने जसरी राम मन्दिर बन्यो, त्यसपछि विभिन्न यो धार्मिक स्थलहरूको भारतमा पुनर्उद्धार भनौँ या जीर्णोद्धार हुन थाल्यो, त्यसपछि अबको जुन विगतमा जुन धारणा थियो नि भारतको, त्यो अब परिवर्तन हुन्छ र मोदीकै पहलमा आउँछ यो निर्वाचनपछि हो।
हेर्नुहोस्, वास्तवमा के भनेदेखि भारतमा भारत स्वतन्त्र भएदेखि करिब 6 दशक तत्कालीन संस्थापन पक्षले निहित राजनीतिक स्वार्थ परिपूर्तिको लागि अल्पसंख्यकलाई रिझाउने नाउँमा बहुसंख्यक हिन्दूहरूलाई कमजोर बनाउने, हिन्दुत्वलाई कमजोर बनाउने प्रयास गरेका थिए। सन् 2014मा नरेन्द्र मोदीको उदय सँगसँगै भारतीय जनता पार्टीको नेतृत्वमा अहिले एउटा नयाँ युग सुरु भएको छ र त्यसको विशेषता भनेको के हो भने सनातन धर्म अर्थात् हिन्दू धर्मको संरक्षण र सम्वर्धन गरेर पनि देशको आर्थिक विकास गर्न सकिन्छ, सामाजिक आर्थिक राजनीतिक रूपान्तरण हुन सक्दछ र विश्वको एउटा महाशक्ति पनि बन्न सक्दछ भन्ने कुरा नरेन्द्र मोदीको नेतृत्वमा रहेको भारतले अहिले देखाइराखेको छ। हेर्नुहोस्, हामी नेपालीहरू पनि सामाजिक सांस्कृतिक दृष्टिकोणले करिब करिब एउटै परिवेशमा छौँ। नेपालमा जुन भाष्य खडा गरिएको छ कि देशले भोग्नु परेको सम्पूर्ण रोग, भोक, अशिक्षा, गरिबी र पछौटेपनको कारण हिन्दू धर्म हो, त्यस कारणले गर्दाखेरि हिन्दू यो सनातन धर्मलाई विस्थापित गरेर विदेशी धर्म स्थापित गर्नुपर्छ भन्ने जुन किसिमको मान्यता छ त्यो गलत हो। र मलाई लाग्छ के भनेदेखि नेपालमा पनि भारतकै म भन्छु भारत
होइन, तपाईँले मेरो भनाइ के थियो भने केही भू राजनीतिको कारणले राज संस्थाको विदाई भयो वा राजतन्त्रको विदाई भयो। अब जे अलिअलि विगतमा जुन सरकार थिए ती त्यति साह्रो राम्रो थिएन वा दृष्टिकोण राम्रो थिएन, अहिले जुन सरकार आएको छ या योगीदेखि मोदीसम्म, त्यो के तिनीको समर्थन पाउँछन् त भन्ने कुरा हो के?
होइन, त्यो एउटा चाहिँ नि समर्थन वा विरोध भन्दा पनि त्यसको स्वाभाविक प्रभाव त नेपालमा पर्छ नि। तपाईँको के भने सनातन धर्म संस्कृतिको रक्षा गरेर पनि देशको आर्थिक विकास हुन सक्दो रहेछ भन्ने टड्कारो उदाहरण आज भारतमा छिमेकमा हामी देखिराखेका छौँ। स्वाभाविक रूपले त्यसको प्रभाव त नेपालमा परिहाल्छ। त्यो त चाहिँ त्यसलाई कसैले पनि त्यो प्रभाव रोक्न सकिँदैन।
त्यो प्रभाव भनेको व्यवस्थामाथि पर्छ।
राजनीतिक सामाजिक रूपान्तरणमा पर्छ, हिन्दू राष्ट्र बनाउने कुरामा पर्छ।
त्यसको लाभ भनेको राजाले पाउँछ।
अब म सिधै राज संस्था भन्दा पनि तपाईँको राज संस्था एउटा चाहिँ राजनीतिक र शासकीय स्वरूपसँग सम्बन्धित विषय हो, त्यसको आवश्यकता र औचित्य आफ्नो ठाउँमा छ। तर जुन किसिमको एउटा चाहिँ सांस्कृतिक सभ्यतागत उत्थान भइरहेको छ भारतमा, त्यसको प्रभाव नेपालमा पनि पर्छ भन्न मैले खोजिरहेको हुँ। र एउटा कुरो अब मलाई लाग्छ बिस्तारै सम्पूर्ण नेपाली जनताले पनि बुझ्दैछन्, भारतले पनि बुझ्दैछ। त्यो के हो भने भारत र चीन दुवैलाई नियन्त्रणमा राख्नको निमित्त पश्चिमा मुलुकहरूले नेपाललाई धर्म परिवर्तनको माध्यमबाट सांस्कृतिक उपनिवेश बनाउन खोजेका थिए। केही हदसम्म उनीहरू सफल पनि भए र अहिले धर्म परिवर्तनको डढेलो लागेको छ। अब यो कुरो जनताले बुझिसकेका छन्। दुईटै कुराले हेर्नुहोस्, एउटा यो चाहिँ नि हिन्दू राष्ट्रको पहिचान समाप्त पार्नुको पछाडि भारत र चीनलाई नियन्त्रणमा राखेर आफ्नो सांस्कृतिक उपनिवेश बनाउने पश्चिमा मुलुकहरूको षड्यन्त्र, र दोस्रो धर्म संस्कृतिको रक्षा गरेर पनि देशको आर्थिक विकास हुन सकिन्छ भन्ने भारतको उदाहरण, यसको प्रभाव नेपालमा निश्चित रूपले पर्छ र त्यसले एउटा सामाजिक सांस्कृतिक रूपान्तरण र खास गरी हिन्दू राष्ट्र स्थापनाको निमित्त चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने मलाई लाग्छ।
राजतन्त्र फर्किने सम्भावना छैन कि बा छ भने कसरी?
हामीले राज संस्थालाई पाखा लगाएर 17 वर्ष राजनीतिक अभ्यास गर्यौँ
त्यसको कारणले यो अवस्था आउँछ।
हो। त्यसको कारणले गर्दाखेरि आज देशमा जुन किसिमको सङ्कट देखा परिराखेको छ, यो सङ्कटबाट मुक्तिको निमित्त कुनै न कुनै रूपमा राज संस्था आवश्यक छ भन्ने आम जनताको पनि अब बुझाइ हुँदै गइरहेको छ। र वास्तवमा अहिले देशमा जुन किसिमको एउटा मनपरी तन्त्र छ, छाडा तन्त्र छ, यो मनपरी र छाडा तन्त्रको एउटा कारण के हो भने देश अभिभावक विहीन भयो। पार्टीको टिकटबाट राष्ट्रपति बनेका पार्टीका व्यक्तिबाट त्यो नैतिक अभिभावकको रूपमा भूमिका निर्वाह हुन सक्दैन रहेछ भन्ने कुरा हामीले देखिसकेका छौँ। त्यस कारणले जनताले एउटा चुनावी राजनीतिभन्दा माथि उठेको, सबैको साझा हुन सक्ने संस्थाको रूपमा राज संस्थालाई खोजिराखेका छन्। ढिलो चाँडो मलाई लाग्छ यो कुरा राजनैतिक दलहरूले पनि बुझ्नेछन् र सहमति र समझदारीकै आधारमा नेपालमा यो परिवर्तन हुन्छ भन्ने मलाई लाग्छ।
त्यो अहिलेको अवस्थामा माओवादी, काङ्ग्रेस, एमाले जति साह्रो त्यसले नसोचिकन त सम्भव छैन।
अनि अब वास्तवमा उहाँहरूले त्यो सोच्नुहुन्छ भन्ने मलाई लाग्छ, किनभने यदि उहाँहरू देश र जनताप्रति इमान्दार हुनुहुन्छ भने, प्रजातन्त्रलाई बलियो बनाउन चाहनुहुन्छ भने सबै नेपाली अटाउने व्यवस्था गर्नुपर्छ। कसैलाई निषेध गरेर राजनीतिक स्थायित्व प्राप्त हुन सक्दैन। त्यसर्थ राजादेखि माओवादीसम्म अटाउने व्यवस्था गर्नुपर्छ र त्यसबारेमा अहिलेका प्रमुख राजनीतिक दलहरू पनि सकारात्मक हुन्छन् भन्ने मलाई लाग्छ। यदि कथमकायत उहाँहरू सकारात्मक हुनु भएन भने जनताले आन्दोलनको बलमा पनि राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्छन् भन्ने मलाई लाग्छ।
अन्तिममा राप्रपा र राप्रपा नेपाल बीच एकीकरणको सम्भावना छ,
अहिले तत्काल त्यसबारेमा कुनै कुराकानी भएको छैन। हाम्रा मूलभूत मान्यताहरूमा समानता छ, एकता हुनु राम्रो हो, तर विगतको अनुभवलाई दृष्टिगत गर्दै हामीले हतारमा एकता गरिहाल्नु पनि उपयुक्त हुँदैन भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
त्यसकारणले तत्काल सम्भव छैन।
तत्काल चाहिँ नि अब असम्भव पनि भन्दिनँ म, तर तत्काल त्यसको त्यो दिशातर्फ हामी उन्मुख भइराखेका छैनौँ।
मतलब एजेन्डामा सहकारी हुन सक्छ।
अनि एजेन्डामा कतिपय विषयमा सहकार्य हुन सक्छ र कतिपय विषयमा मतभेद पनि छ। हेर्नुहोस्, जस्तो म एउटा उदाहरण तपाईँलाई भनौँ, एकता महाधिवेशनमा त्यो बेलाको अध्यक्षको हैसियतबाट मैले नै एउटा राजनीतिक प्रस्ताव पेश गरेको थिएँ कि हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेको पार्टी पटक पटक सरकारमा गएको जनतालाई चित्त बुझेन।
त्यसकारणले अबदेखि राप्रपा सत्ता केन्द्रित होइन, सिद्धान्त केन्द्रित हुनेछ। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापित हुने सुनिश्चित नभइकन राप्रपा सरकारमा जाने छैन भनेर राजनीतिक प्रस्ताव महाधिवेशनले पास गरेको थियो। त्यही म्यान्डेट लिएर राप्रपा चुनावमा गयो, तर चुनाव सकिएको केही हप्ता बित्न नपाउँदै
केपी ओली सरकारमा गयो राप्रपा।
प्रचण्ड नेतृत्वको, वर्तमानको कुरा गरिरहेको छु, प्रचण्ड नेतृत्वको सरकारमा राप्रपा फेरि सहभागी हुन गयो। हेर्नुहोस्, त्यसैले महाधिवेशनको म्यान्डेट पनि उल्लङ्घन भयो, विगतको कमजोरी वा त्रुटिलाई निरन्तरता दिने काम भयो। अर्कोतर्फ राप्रपाले कागजमा सैद्धान्तिक रूपमा सङ्घीयताको विरोध गर्छ, तर सङ्घीयतालाई बलियो बनाउने वा प्रदेश संरचनालाई बलियो बनाउने निकायको रूपमा रहेको प्रदेशको सभामुख, उपसभामुख, प्रदेशको मन्त्रीहरूमा चाहिँ गएर बसिराखेको छ। यो विरोधाभासको कारणले गर्दाखेरि पनि तत्काल एकताको सम्भावना म देख्दिनँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।